नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, जय त्रिलोकनाथ शंभु हे शिवाय शंकरा। नमो नमो जी शंकरा, भोलेनाथ शंकरा, रुद्रदेव हे महेश्वरा। सृष्टि के जन्म से भी पहले तेरा वास था, ये जग रहे या ना रहे, रहेगी तेरी आस्था। क्या समय क्या प्रलय, दोनों में तेरी महानता, महानता, महानता। सीपियों की ओट में मोतिया हो जिस तरह, मेरे मन में शंकरा तू बसा है उस तरह। मुझे भरम था जो है मेरा था कभी नहीं मेरा।
What's up guys? Welcome back to another episode of Narki Vlogs. आज चाहिँ म पोखरा जाँदैछु होइन, हिजो उतै भिमातमै बस्यो हामी सकुल भाइ र म। सो आज चाहिँ पोखरा जाँदैछु। अनि पोखरा जानुको मेन रिजन भनेको चाहिँ त्यहाँ पोखराको त्यो शिवको ठुलो मूर्ति छ नि, त्यहाँको एउटा भ्लग बनाउन र अनि हातवाला छ नि त्यसमा एउटा भ्लग, दुईवटा भ्लग बनाउँछु होला सायद मैले पोखराको। हेरौँ कति टाइम हुन्छ, आजै घर फर्किनुपर्छ। अब टाइम हेरेर हुन्छ, एउटा चाहिँ मैले स्योरै बनाउँछु। अहिले ठ्याक्क 11 बजेर 26, 25, 26 मिनट गएको होइन, अनि हामी यता खैरेनी कटेर यता आइपुगेको छौँ क्या अहिले। सो कति टाइम लाग्छ हेरौँ, अनि त्यही अनुसार बनाउँला। अनि आजको चाहिँ वेदर दामी भयो क्या, यस्तो दामी देखायो नि भ्यू होइन, सिनहरू आकाशहरू राम्रै खुलेको होइन। अनि त्यसपछि त्यही हो, अब राम्रो भइरहेको अहिले, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, तर आकाशहरू चाहिँ दामी देखायो क्या, भ्यू चाहिँ दामी हो क्या यो कास्की एरियाको हुन्छ नि, यस्तो बबाल देख्छ अगाडि पछाडि जता हेऱ्यो भने। आजको त फेरि वेदर पनि आकाशले पनि दामी देखायो क्या। Hello Pokhara, I'm coming! म बिना कसै कसैलाई मुस्किल छ पोखरामा। हो हो। टुडुङ, टुडुङ, टुडुङ। क्या मिठो लाग्यो क्या ब्रेक, एबिएस भने एबिएस हो क्या गाइस होइन। अब यस्तो के अरे धाक लाएर भने पनि होइन, अब के अरे अब मेरो बाइकमा एबिएस छ भनेर भने पनि होइन होइन। एबिएस भनेर चाहिँ मेन कुरा भन्यो भने सेफ्टी नै हो क्या एउटा त। के अरे छ नि एउटा एबिएसको के भन्छ अरे, त्यस्तै एबिएस विथ राइट सेफ भने जस्तै टाइपको एउटा ऊ छ क्या, त्यसको न्यारेसन जस्तै टाइपको एउटा हुन्छ नि लाइन छ क्या एउटा। सो मलाई त्यही याद आयो क्या, त्यही कस्तो त्यही हो जस्तो लाग्यो क्या अहिले चाहिँ, किनभने हुन पनि हो क्या। एबिएसले एकदम धेरै एकदम ठुलो रोल खेलेको हुन्छ क्या बाइकको यो ब्रेकिङ सिस्टम, अब यी कन्ट्रोलिङ सिस्टम भनौँ न। अब अलिकति कन्ट्रोल गर्न जाने मान्छेले नि अब एबिएसवाला बाइक चलायो भने होइन, झ्याप्प ब्रेक लाए पनि होइन, ब्रेक झ्याप्प लाएर लड्ने सम्भावना हुँदै हुँदैन क्या, किनभने झ्याप्पै ब्रेक लाग्दै लाग्दैन क्या एबिएसमा, टक्क ठाउँमा गएर ठ्याक्क रोकिने पाराले ब्रेक लाग्छ क्या जहिले एबिएसमा चाहिँ। क्या धुवा फाल्यो अरे यो एम्बुलेन्सले। पोखराको अर्को कुरा एकदम मनपर्ने भनेको चाहिँ के छ भने यो जहिले हेरे पनि रोड एकदम सफा हुन्छ क्या, यस्तो धुवा धुलो यताउता चाहिँ कमै हो क्या पोखरा एरियामा चाहिँ। आज पट्ट बेलुकातिर अब ल भन आज बाइक राखेर हिँड्दै पनि होइन, भोलि पर्सि आएर हेर्दा पनि बाइक जस्ताको तस्तै हुन्छ क्या, मतलब त्यो धुलो सुलो यताउता भए हुन्न क्या, फोहोर भएर बस्या हुँदैन क्या। एकदम राम्रो कुरा हो क्या त्यो चाहिँ पोखराको। अब कहाँ आइपुग्न लाग्यो हामी, धेरै बेर लाग्दैन अब हामी आइपुग्नलाई। त्यही त हो, अब हामी पोखरामा भेट्छौँ। अनि त्यसपछि त्यो ठाउँको नाम ठ्याक्कै मलाई याद छैन होइन, त्यही शिवको ठुलो मूर्ति भएको ठाउँमा जान्छौँ पहिला, अनि भ्यायो भने पछि चाहिँ त्यो हातवाला छ नि त्यहाँ जान्छौँ है। So almost after 2 years I am in Pokhara now होइन। अब के अरे म चाहिँ एकैचोटि कहिले भने हाम्रो कलेजको टुर गएको बेलातिर आएको थिएँ होला लास्ट टाइम भने, अनि त्योभन्दा पहिला त आएको थिएँ, मतलब त्यो पछि चाहिँ आएको छैन, आएको थिइनँ क्या पोखरा। लकडाउन भयो नि त त्यसको लगभग 1.5 महिनापछि, अनि सो म पोखरा आएको थिइनँ, अहिले आयो क्या। आमा हो कस्तो आनन्द लाग्यो क्या पोखरा आइपुग्दा त, यताउता सबै हुन्छ नि देखेर यस्तो आनन्द लाग्यो नि, भ्यूहरू यताउता होइन, वेदरहरू।
एमआरबी भ्लग
ओ हाइसमा एमआरबी भ्लग रे है, ल ठिक छ ल। I am big fan of MRB vlog man, टाढैबाट cheers हो क्या। सो गाइज म चाहिँ अहिले पोखरा आइसकेँ होइन। अब हामी यहाँबाट पुङ्दी जान लाग्यो होइन, पुङ्दीकोट त्यो शिवको मूर्ति भएको ठाउँमा। सो त्यही अब एकैचोटि बाइकमा भेट्छौँ है त। हामी चाहिँ पृथ्वी चोकबाट भित्रपट्टि लाग्यौँ होइन, पुङ्दीकोट जानेपट्टि। अनि मेरो पछाडि सकुल भाइ छ, थाहा छँदैछ तपाईँहरूलाई। त्यही हो, अब हामी एकैछिनमा पुग्छौँ होला 10-15 मिनटमा। सो गाइज यहाँबाट देख्यो ऊ माथि होइन त्यो शिवको मूर्ति भएको ठाउँ पुङ्दीकोटमा होइन, ट्याक्कै यहाँबाट देख्यो। अब यहाँ कताबाट उकालो लाइन ठाउँ छ, अनि त्यसपछि हामी जान्छौँ त्यहाँबाट। त्यही हो, अब त्यहाँ गएर दामी भिडियो लिने सोच छ होइन, एउटा दामी बनाउने सोच छ। पुङ्दीकोट हिमालय भ्यू पोइन्ट उतै होला होइन। सो यहाँबाट चाहिँ हामी माथि लाग्यौँ होइन, यहीबाट होला मेरो विचारमा। आम्मा हो बाटो त डेन्जर छ। यहाँ दिदीहरूलाई सोधौँ न हो कि होइन, दिदीहरूले भन्थ्यो। हेलो दिजु, यो माथि पुङ्दीकोट जाने होइन हो त्यो शिवको त्यो उसमा? हजुर लाग्छ है, हस् thank you है। आम्बो क्या घुमरबाट दामी बनाइदिएछ ढलानै गरेर यता त। Finally we are here guys. यहाँ चाहिँ एउटा दामी शिवलिङ्ग छ है, ठुलो। सो हामी अगाडि लाग्छौँ यहाँबाट होइन, यहाँबाट देख्ने भ्यू यति हो। अब अगाडि कस्तो देख्छ त्यो देखाउँछु। सकुल भाइ कस्तो लागिरहेको यहाँ आएर?
यहाँ रमाइलो, बहुत ही रमाइलो। अब झन् रमाइलो हुन्छ माथि गएपछि गाइज।
ल सो अब हामी अगाडि लाग्दैछौँ है। अनि यता तलतिर आजको चाहिँ फेरि क्लाउड पनि दामी भएर होला, एकदम राम्रो देखाएको सबैतिर है। बवाल देखायो यार। आम्बो आम्बो के हो नि त यार।
We are in Pumdikot man. So Sakul भाइ पछाडि छ होइन, कस्तो भइरहेको सकुल भाइ?
घामले पोलिरह मिठो दामी,
कस्तो दामी घाम लाग्यो, क्लाउडहरू नि आजको चाहिँ दामी भएको क्या। सो यो भिडियो चाहिँ राम्रै हुन्छ होला नि आश लाखा। सो त्यही हो, म अगाडि देखाउँछु है त।
सृष्टि के जन्म से भी पहले तेरा वास था, ये जग रहे या ना रहे, रहेगी तेरी आस्था। क्या समय क्या प्रलय, दोनों में तेरी महानता महानता महानता। सीपियों की ओट में मोतियां हो जिस तरह, मेरे मन में शंकरा तू बसा है उस तरह। मुझे भरम था जो है मेरा था कभी नहीं मेरा, अर्थ क्या निरर्थ क्या जो भी है सभी तेरा। तेरे सामने है झुका मेरे सर पे हाथ रख तेरा।
सो म चाहिँ अहिले यो शिवको मूर्तिभन्दा पछाडिपट्टि एउटा टावर जस्तो छ होइन, मतलब भ्यू पोइन्ट क्या, अनि त्यहाँ आएको छु। पछाडिबाट कस्तो देख्छ हेर्नु है त, म देखाउँछु।
भ्याली यस्तो देख्छ है। सो अब हामी चाहिँ फर्किन लाग्यो। अब त्यही हो, अब टाइम कति बज्यो भने 3 बज्न लागिसक्यो। सो अनि हात भाटमा भ्यायो भने जान्छौँ, अनि भ्याएन भने चाहिँ हामी धादिङ फर्किन्छौँ आज। त्यही हो, अब यो दुइटा भयो भने चाहिँ टु पार्ट गरेर आउँछ, पार्ट 1 र पार्ट 2 गरेर। त्यो अब हामी नेक्स्ट भ्लगमा भेट्छौँ है त।